सहमतीय सरकार निर्माणका लागि निर्धारित समयसीमा सकियो। बहुमतीय प्रक्रिया सुरु गर्न राष्ट्रपति भण्डारीले आज संसदलाई आह्वान गर्दै। भरतपुरमा स्थगित मतगणना पुनः सुरु नभएसम्म संसद चल्न नदिने प्रमुख प्रतिपक्षी एमालेको अडान कायमै, निर्वाचन आयोग स्वतन्त्र नभएको नेता पाण्डेको आरोप। अमेरिकालाई धक्का दिने गरी चीन र युरोपियन युनियन बीच पेरिस सम्झौताबारे उच्च स्तरमा समझदारी। र मध्यपश्चिमलाई हराउँदै पश्चिमाञ्चल प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटको सेमिफाइनलमा प्रवेश। च्याम्पियन्स ट्रफी क्रिकेट इङ्ल्यान्डमा आज सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा।
सहमतीय सरकार गठनको लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको एक साताको समय सीमा सकिएपछि आजबाट बहुमतीय प्रक्रिया सुरु हुँदैछ। राष्ट्रपति भण्डारीले आज बहुमतीय सरकार गठन प्रक्रिया सुरु गर्न संसदलाई आह्वान गर्दै हुनुहुन्छ। बहुमतीय सरकार गठनको लागि आह्वान गर्दै सचिवालयलाई पत्रचार गर्ने तयारी भइरहेको राष्ट्रपतिका प्रेस सल्लाहकार माधव शर्माले जानकारी दिनुभयो। सहमति सरकारको लागि दलहरूले थप समय माग नगरेपछि राष्ट्रपति भण्डारीले आजै बहुमतीय सरकारको लागि आह्वान गर्न लाग्नु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले यही 10 गते पदबाट राजीनामा दिएपछि अर्को दिन राष्ट्रपतिले सहमति सरकार गठनको लागि एक साताको समय सीमा सहित आह्वान गर्नुभएको थियो। पार्टी सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने नेपाली कंग्रेसले बहुमतीय सरकारको पहलका लागि दलीय छलफल सुरु गरिसकेको छ। संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग अपराह्न छलफल गर्ने तयारी भइरहेको नेताहरूले बताएका छन्।
दोस्रो चरणको स्थानीय तह निर्वाचनमा उम्मेद्वारको टुङ्गो लगाउन कंग्रेसका शीर्षस्थ नेताको बैठक बसिरहेको छ। सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा जारी बैठकमा प्रदेश नम्बर 1 का तराई क्षेत्रका उम्मेद्वार छनौट गर्ने प्रयास भइरहेको सहभागीले बताएका छन्। यसअघि हिजो भएको बैठकले झापा लगायतका केही जिल्लाका उम्मेद्वारको टुङ्गो लगाएको थियो। समयमै उम्मेद्वारको छनौट गर्न नसक्दा पहिलो चरणको निर्वाचनमा एमाले भन्दा पछि परेको निष्कर्ष निकालेको कंग्रेसले दोस्रो चरणको निर्वाचनका लागि भने केही छिटो उम्मेद्वार तय गर्न लागेको हो। उसले प्रदेश नम्बर 5 र 7 का पहाडी जिल्लाको उम्मेद्वार समेत टुङ्गो लगाइसकेको छ। पार्टी केन्द्रीय कार्यालयमा टिकट माग गर्दै विभिन्न जिल्लाबाट आएका नेता कार्यकर्ताको भिड लागेको छ।
प्रमुख प्रतिपक्षी नेकपा एमाले भरतपुरमा स्थगित मतगणना सुरु नभएसम्म संसद चल्न नदिने अडान राखेको छ। सोही विषयलाई लिएर हिजोको बैठक चल्न नदिएको एमाले आज पनि अवरोध कायम राख्ने बताएको हो। बजेटमाथिको छलफल गर्न बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। भरतपुरमा सत्तारूढ दलले नै मतगणना सुरु नगर्न षड्यन्त्र गरिरहेकाले संसद अवरोध गरेर दबाब दिएको एमाले नेता सुरेन्द्र पाण्डेले बताउनुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै नेता पाण्डेले मतगणना सुरु नभएसम्म अवरोध कायम रहने बताउनुभयो। मतगणनाबारे निर्णय गर्ने अधिकार निर्वाचन आयोगको भए पनि संसद अवरोध गर्नुको कारण के होला भन्ने प्रश्नमा नेता पाण्डेले आयोग आफैमा स्वतन्त्र नभएको आरोप लगाउनुभयो। स्थगित मतगणनाबारे लामो समयसम्म निर्णय गर्न नसक्नुले आयोगको विश्वसनीयतामा प्रश्न उठेको भन्दै उहाँले सो निकाय सत्तारूढ दलबाट प्रभावित भएको आरोप लगाउनुभयो। बन्द हडताल नगर्ने भनी घोषणा पत्रमा लेखिए पनि अपवादका रूपमा त्यस्तो काम हुन सक्ने उहाँको भनाइ छ। परिस्थिति हेरेर संसारका सबै मुलुकमा बन्द हडताल हुने गरेको उदाहरण दिँदै पाण्डेले नेपालमा पनि त्यसको पूर्ण पालना हुन नसक्ने जिकिर गर्नुभयो।
धनकुटामा चुनावी माहौल तातिँदै गएको छ। घर आँगन मात्र नभएर उम्मेद्वार खेतीबारीमा व्यस्त किसानसम्मै पुगेर मत माग्न थालेका छन्। पछिल्लो समय निर्वाचनमा सहभागी दलबीच कसले ठूलो जुलुस प्रदर्शन गर्ने भन्ने होडबाजी नै चलेको छ। धनकुटा सहकर्मी रमेश चन्द्र अधिकारीको रिपोर्ट।
स्थानीय तह निर्वाचनको मिति सरे पनि नेता तथा कार्यकर्ता तहमा निर्वाचनप्रतिको उत्साह घटेको छैन। दलहरू चुनावी रणनीतिमा जुटेका छन् भने सदरमुकाम लगायत मुख्य बजारमा दिनहुँ जसो सभा, छलफल र जुलुस समेत हुने क्रम बढेको छ। यस क्रममा कसले ठूलो जुलुस प्रदर्शन गरेर मतदातालाई आकर्षण गर्ने होडबाजीमा दलहरू व्यस्त भएका छन्। विशेष गरी ठूला दलहरू बीच नै प्रतिस्पर्धा देखिएको छ। बाजागाजा र झाँकी सहित दलहरूले र्याली र सभा गर्दै आएका छन्। एमाले र काङ्ग्रेसले चुनावी सभालाई तीव्रता दिएका छन्। पार्टीका केन्द्रीय नेता समेत ल्याएर सभा गर्ने क्रम बढेको छ। एमाले उम्मेद्वार घोषणा सभा गर्ने क्रममा सदरमुकाम तथा हिले बजारमा समेत वृहत जुलुस प्रदर्शन गरिसकेको छ। उक्त पार्टीले नौमती बाजा सहित सयौंको संख्यामा कार्यकर्ता सडकमा उतारेर सभा गरेको छ। एमाले जिल्ला अध्यक्ष राजेन्द्र राईले आफूले सोचे भन्दा वृहत सहभागिता रहेको बताउनुभयो। यसै गरी नेपाली काङ्ग्रेसले पनि मंगलबार सदरमुकाममा वृहत सभा र र्याली गरेको छ। काङ्ग्रेस धनकुटा नगरपालिकामा आफ्नो दलको तर्फबाट उम्मेद्वार घोषणा सभाका क्रममा बृहत र्याली गरेको हो। उसले सयौंको संख्यामा कार्यकर्ता सडकमा उतारेको थियो। विभिन्न जातीय परम्परागत झाँकी र बाजागाजा सहितको जुलुसले बजारका विभिन्न भागको परिक्रमा गरेको थियो। निर्वाचनको समयमा कार्यकर्ताको उत्साहलाई सकारात्मक रूपमा लिएको कांग्रेस जिल्ला सभापति अग्नि प्रसाद पौडेलले बताउनुभयो। स्थानीय तहको निर्वाचनमा जिल्लाभरि कांग्रेसको जनलहर उलिएको उहाँको दावी छ। माओवादी केन्द्रले भने घर दैलो अभियान र मतदाता भेटघाटलाई तीव्रता दिएको जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि ग्रामीण क्षेत्रलाई केन्द्रित गरी चुनावी गतिविधि गर्दै आएको जनाएको छ। संघीय समाजवादी, नयाँ शक्ति लगायतले पनि गतिविधि सञ्चालन गर्दै आएका छन्। निर्वाचन कार्यालयमा 17 दलले दर्ता गराए पनि धेरैजसो भने चुनावी गतिविधिमा बाहिर आइसकेका छैनन्। रेडियो कान्तिपुरका लागि रमेश चन्द्र अधिकारी, धनकुटा।
स्वदेशमै स्तरीय शैक्षिक संस्था रहेको जानकारी गराउन राजधानीमा आजदेखि चौथो कान्तिपुर हिसान एडुफेयर सुरु भएको छ। कान्तिपुर पब्लिकेसन्स र उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानको संयुक्त आयोजनामा शैक्षिक मेला सुरु भएको हो। उत्कृष्ट शिक्षा नेपालमै भन्ने नारासहित भिरकुटी मण्डप स्थित प्रदर्शनी मार्गमा सञ्चालन हुने मेला जेठ 21 गतेसम्म चल्नेछ। एसईई र 12 कक्षाका विद्यार्थीलाई लक्षित गरी मेला आयोजना गरिएको हिसानका उपाध्यक्ष एवं मेला संयोजक लोकबहादुर भण्डारीले जानकारी दिनुभयो। मेलामा विद्यालय शिक्षादेखि विभिन्न विश्वविद्यालयबाट सम्बन्धन लिई विभिन्न कार्यक्रम सञ्चालन गरेका शैक्षिक संस्था तथा प्राविधिक एवं उच्च प्राविधिक कार्यक्रम सञ्चालन गर्ने संस्था सहभागी भएको संयोजक भण्डारीले बताउनुभयो। मेलामा 11, 12 पढाउने विद्यालयदेखि स्नातकोत्तर तहसम्मका 70वटा स्टल रहनेछन्। बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म सञ्चालन हुने मेला 2 लाखले अवलोकन गर्ने आयोजकको अनुमान छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पर्यटन मन्त्री जितेन्द्र देवले न्यायपालिका राजनैतिक दलको भर्ती केन्द्र भएकाले सरकारलाई काम गर्न कठिन भएको आरोप लगाउनु भएको छ। सप्तरीमा आज सञ्चारकर्मीसँग मन्त्री देवले न्यायको प्रतीक हुनुपर्ने न्यायपालिका राजनैतिक पूर्वाग्रहका आधारमा चल्ने गरेको आरोप लगाउनुभयो। ठूला पार्टीले न्यायालय, कर्मचारी तन्त्र र विश्वविद्यालयलाई पार्टीकरण गरेको भन्दै उहाँले मधेसी र पहाडी जनतामा भ्रम सिर्जना गरेर द्वन्द्व फैलाउन खोजिएको जिकिर गर्नुभयो। असार 14 गतेका लागि तोकिएको दोस्रो चरणको स्थानीय तहको निर्वाचनको मिति फेरबदल नहुने स्पष्ट पार्दै उहाँले राजपा नेपाल पनि निर्वाचनमा आउने वातावरण निर्माण भएको उल्लेख गर्नुभयो।
मुगुको पूर्वी करान भेका सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थी यार्चा गुम्बु टिप्न पाटनतर्फ हिँडेपछि स्कुल सुनसान भएका छन्। मुगु, डोल्फु, ताखा, खारी, रिउस, पुवा, दाउरा, माग्री, रोवा, रुगा लगायतका गाउँका कक्षा 5 देखि 10 सम्मका विद्यार्थी यार्चा संकलन गर्न पाटनतर्फ उक्लिएका हुन्। विद्यार्थी यार्चा संकलन गर्न हिमाली क्षेत्रतर्फ लागेपछि 27वटा सामुदायिक विद्यालयको पठन पाठन प्रभावित बनेको छ। असार अन्तिम साता पाटनबाट विद्यार्थी फर्केपछि पढाइ सुरु हुनेछ। पढाइ खर्च जुटाउने भन्दै विद्यार्थी पढाइ छाडेर हरेक वर्ष यार्चा गुम्बु टिप्न पाटन क्षेत्रमा जाने गरेका छन्।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। चीन र युरोपियन युनियनका नेता जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबारे आपसी समझदारीमा पुगेका छन्। जलवायु सम्बन्धी सम्झौता पहिले भन्दा पनि महत्त्वपूर्ण रहेको तर्फ चीन र EU दुवै सहमत भएका हुन्। उच्च राजनैतिक स्तरको कार्यकारी सम्झौता भएको बीबीसीले जनाएको छ। पेरिस सम्झौताबाट पछि हट्ने बताएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चीन र EU बीचको समझदारीले धक्का पुग्ने आशंका गरिएको छ। गत एक वर्षदेखि गृह कार्य गरिरहेका दुवै पक्षले वैकल्पिक ऊर्जाको प्रयोगमा जोड दिने बताएका छन्।
अब खेल प्रसङ्ग। पश्चिमाञ्चल विकास क्षेत्र काठमाडौँमा जारी प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। पछिल्लो खेलमा आज मध्यपश्चिमाञ्चललाई 9 विकेटले हराउँदै उसले अघिल्लो सेमी फाइनलमा स्थान बनाएको हो। मध्यपश्चिमले प्रस्तुत गरेको 63 रनको चुनौती उसले 11.1 ओभरमा 1 विकेट गुमाएर भेट्टायो। अनिल गुरुङ 23 र निर्दोष सेन 19 रनमा not out रहेको इनिङ्समा सौरभ खनालले 20 रनको योगदान गरे। यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेको पश्चिमाञ्चलले बलिङ गर्ने निर्णय गरेपछि ब्याटिङमा आएको मध्यपश्चिमाञ्चल 23 ओभरमा 62 रनकै झिनो स्कोरमा समेटिएको थियो। सुबिन्दु पाण्डे, राजवीर सिंह र अमर राउटेलाले समान 13 रन बनाउनु बाहेक उसका अन्य ब्याट्सम्यान चल्न सकेनन्। कसिलो बलिङ गर्दै मध्यपश्चिमाञ्चलका विपिन खत्री र लाल अधिकारीले समान 4-4 विकेट हात पारे। कृष्ण कार्कीको नाममा 2 विकेट रह्यो। पछिल्लो जितसँगै पश्चिमाञ्चल 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहँदै अघिल्लो 4मा प्रवेश गरेको हो। यो समूहबाट मध्यमाञ्चल र मध्यपश्चिमाञ्चलले समान 1-1 तथा एपीएफले 2 खेल खेल्न बाँकी छ।
आइसिसी च्याम्पियन्स ट्रफी एक दिवसीय क्रिकेट प्रतियोगिता इङ्ल्यान्डमा आज सुरु हुँदैछ। उद्घाटन खेलमा बङ्गलादेश र आयोजक इङ्ल्यान्डबीच प्रतिस्पर्धा हुनेछ। दुई राष्ट्रबीचको प्रतिस्पर्धा नेपाली समयअनुसार अपराह्न 3:15 बजे सुरु हुनेछ। टेस्ट खेल्ने 8 राष्ट्र सहभागी प्रतियोगितामा सुरुमा राउन्ड रोबिङ र पछि नकआउटका आधारमा हुनेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे अर्को बुलेटिनका साथ उपस्थित हुने नै छौँ। केसु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।